Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
2026 अघि गोर्खाल्याण्डमा ठोस कदम चाल्न केन्द्रलाई गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको दबाब अभियान। वर्तमान समयमा गोर्खा जातिमा छैटौं अनुसूची उम्केको माछा ठुलो भनेझैं उक्ति भएको छ गोरामुमोको भनाई। सिलगढी महानन्दा नदीमा दिनदहाडै बालुवा चोरी, स्थानीयवासी आक्रोशित। लेकसेपमा श्री बाला चतुर्दशी मेला 2025 सम्पन्न, मन्त्री एनबी दाहालको भव्य स्वागत।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
क्रामकपाको युवा संगठन गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले केन्द्र सरकारले 2026 अघि गोर्खाल्याण्डको मागमा ठोस पहल गर्नुपर्ने आवश्यकता दोहोऱ्याउँदै दार्जिलिङ सहरमा पोस्टरिङ अभियान चलाएको छ। केन्द्रीय प्रवक्ता आर्यन राईले आगामी शीतकालीन सत्रमा गोर्खाल्याण्ड सम्बन्धी प्राइभेट बिल वा अन्य माध्यमबाट गोर्खाहरूलाई न्याय दिलाउनुपर्ने अपेक्षासहित अभियान गरिएको बताए। उनका अनुसार बङ्गालभित्रको कुनै व्यवस्थाले गोर्खा जनताको मूल माग पूरा गर्न नसक्ने र छुट्टै संवैधानिक संरचना मात्र स्वीकार्य हुने स्पष्ट अडान गणतान्त्रिक क्रामकपा युवा मोर्चाले लिएको छ। सांसद राजु विष्टले पहल गर्ने आशा व्यक्त गर्दै राईले शीतकालीन सत्रमै माग सम्बोधन हुनुपर्ने जोड दिए।
देखेँ नि तपाईँहरूले यो के यसको बारेमा अलिकति।
र आजको दिन हामी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको द्वारा मूल उद्देश्य के थियो भन्दा यो पोस्टरिङ गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ अब शीतकालीन सत्रको समयमा हाम्रो गोर्खाल्यान्डको माग कहीँ न कहीँबाट पुरा हुनैपर्छ भन्ने आशा साँचेर आज हामीले यो पोस्टरिङ गरेको हौँ। मूल यो पोस्टरिङको मागै के छ भन्दाखेरि चाहिँ कुनै पनि हामी व्यवस्थामा हाम्रो माग पुरा हुँदैन। हाम्रो मूल मागै बङ्गालदेखि छुट्टै कुनै व्यवस्था हो, एउटा संवैधानिक व्यवस्था हो जो चाहिँ बङ्गालदेखि छुटेको हुनुपर्छ।
भाइहरूले चाहिँ यो जुन चाहिँ।
वार्तालाप गर्नुको निम्ति त इन्टरलोकेटर अपोइन्ट भएको छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। हामी त्यो डिनाइ गर्दैनौँ कि उहाँलाई हामीले अपोइन्ट गरेर केही नराम्रो कुरो भएको होइन, हामी त्यसलाई अचम्मै पोजिटिभली लिएको छौँ। र यसरी नै मूल कुरो के भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँले व्यवस्थाको कुरा गर्नुहुन्छ, हामीले हाम्रो मूल मागै गोर्खाल्यान्ड हो, कुनै अरू व्यवस्था होइन।
गोरामुमो खरसाङ ब्रान्च कमिटीले यस वर्ष पनि छैटौं अनुसूची सम्झौता दिवस खरसाङमा भव्य रूपमा मनाउने भएको छ। प्रचार प्रसार सचिव भूपेन गुरुङले विज्ञप्ति जारी गर्दै पहाडमा गोर्खा समुदायले छैटौं अनुसूची गुमाउनु ठुलो माछा उम्केको जस्तो उक्ति भएको टिप्पणी गरेका छन्। उनका अनुसार 2007मा छैटौं अनुसूचीको विरोधले जीटीए जस्तो असंवैधानिक संरचना जन्मायो र त्यसपछि पहाडमा बाहिरी अतिक्रमण तथा जातीय फुट बढ्दै गयो। अहिले भारत सरकारले गोर्खा मुद्दाको समाधानको लागि वार्ताकार नियुक्त गरेको उल्लेख गर्दै गुरुङले छैटौं अनुसूचीभन्दा कम स्तरको व्यवस्था गोर्खा जनजातिले स्वीकार नहुने स्पष्ट अडान दोहोऱ्याए। गोरामुमो 2005देखि निरन्तर सम्झौता दिवस मनाउँदै आएको छ। यसपटक दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिकमा कार्यक्रम हुनेछन्। खरसाङमा कार्यक्रम गोर्खा जनपुस्तकालयमा हुनेछ। जनसमुदायलाई उपस्थित भई छैटौं अनुसूची सम्झौताका कारणहरू बुझ्न गुरुङले आग्रह गरेका छन्।
नमस्ते, जय गोर्खा। र वर्तमान हाम्रो पहाडमा अनि गोर्खा जातिमा है छैटौँ अनुसूची चाहिँ एउटा उक्ति छ हाम्रो जातिमा, उम्केको माछा ठुलो भन्ने है। यो उक्ति अथवा यो भनाइ चाहिँ एकदमै है व्यावहारिक अथवा चरितार्थ भएर गएको छ है। र छैटौँ अनुसूचीको जुन विरोध गरियो 2007मा है, र छैटौँ अनुसूचीको विरोध गरेको फलस्वरूप है अनि त्यस्ता 2007मा सुभाष घिसिङभन्दा जान्ने र बाठे हाम्रो पहाडको कतिपय व्यक्तिहरू अगाडि आएर छैटौँ अनुसूचीको विरोध गर्दै हामी गोर्खाल्यान्ड नै ल्याउँछु भन्ने धाक दिएर आन्दोलन गरे र त्यो आन्दोलनको फलस्वरूप अथवा छैटौँ अनुसूचीको विरोधको फलस्वरूप एउटा जीटीए जस्तो थोत्रे असंवैधानिक व्यवस्था पहाडमा भित्रायो। र
महानन्दा नदीमा दिनदहाडै खुलेआम बालुवा चोरी भइरहेको स्थानीयवासीले गम्भीर चिन्ता व्यक्त गरेका छन्। बिहानैदेखि मानिसहरूले बिना भय नदीबाट बालुवा निकाल्ने, बोरामा भरिने र भ्यान तथा साना ट्रक मार्फत लैजाने काम निर्बाध रूपमा भइरहेको छ। स्थानीयको भनाइमा रात होइन बरु दिउँसो नै बालुवा चोरी सबैभन्दा धेरै हुन्छ, तर नियन्त्रणको नाममा प्रशासनको उपस्थिति देखिँदैन। निरन्तर बालुवा उत्खननका कारण नदीको धार परिवर्तन, कटान वृद्धि र वातावरणीय क्षति हुने खतरा नदी विज्ञले बताएका छन्। महानन्दा नदी सहरको जीवन र पारिस्थितिक सन्तुलनका लागि अत्यन्त महत्त्वपूर्ण भएकाले अवैध बालुवा कारोबार तत्काल रोक्न माग बढ्दो छ। प्रशासनले कारबाहीको आश्वासन दिए पनि चोरी रोकिएको सङ्केत नदेखिँदा स्थानीयहरू आक्रोशित बनेका छन्। लेकसेपमा आयोजना गरिएको शिवबाला चतुर्दशी मेला 2025 को समापन समारोह आज भव्य रूपमा सम्पन्न भयो। सडक तथा पुल मन्त्रालयका मन्त्री एनबी दाहाल प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। मन्त्री दाहालसँगै क्षेत्र विधायक एलेन शर्मा, रिक्साल दोर्जी भोटिया, सुदेश कुमार सुब्बा, प्रमुख जिल्ला अधिकारी ग्यालसिङ, एसपी ग्यालसिङ लगायत विभिन्न विभागका अधिकारी तथा अन्य विशिष्ट व्यक्तित्वहरू पनि समारोहमा सहभागी थिए। समापन कार्यक्रममा स्थानीय संस्कृति, परम्परा र मेलाले क्षेत्रीय एकता झल्किएको आयोजकहरूले बताएका छन्। मजुवा बस्ती सार्वजनिक भवन र खेल मैदानको विषयमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले लगाएको आरोपलाई ठेकेदारले पनि खण्डन गरेका छन्। यस विषयमा आशीर्वाद कन्स्ट्रक्सनको प्रोप्राइटर सन्दीप गुरुङले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले लगाएको आरोप झुटो र गाउँमा अशान्ति फैलाउने प्रयास गरेको भन्दै घोर भत्सर्ना गरेका छन्। यस विषयमा एक भिडियो जारी गर्दै आफ्नो काम कति र कसरी गरेको जानकारी आशीर्वाद कन्स्ट्रक्सनको प्रोप्राइटर सन्दीप गुरुङले जानकारी गराएका छन्। यसको साथै उनले गरेको काममा भ्रष्टाचार भएको आरोप लगाउने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले आफ्नो सस्तो राजनीति र निजी पब्लिसिटीको लागि अर्काको गाउँ समाजको नाम बदनाम नगरिदिने सुझाव पनि दिएका छन्।
नमस्कार सम्पूर्णमा, म सन्दीप गुरुङ, आशीर्वाद कन्स्ट्रक्सनको ओनर। र आज विशेष यो हाम्रो अस्ति भर्खरै सामाजिक सञ्जालमा हाम्रा प्रधान साहब अनि आरके शर्माज्यूले जुन चाहिँ भिडियो सोसियल मिडियामा भाइरल गरिदिनु भएको थियो र त्यो भिडियोको जुन चाहिँ म आज चाहिँ त्यो भिडियोको एकदम उत्तर दिन गइरहेछु। र मेन चाहिँ त्यहाँनिर एकदमै धाँधली भयो यो earth cutting and levelling of for the propose playground भनेर जुन चाहिँ 9,32,862 समथिङको रकम थियो, त्यो रकम चाहिँ एकदमै धाँधली भयो। त्यो माथि कम्युनिटी हल बनाएर उहाँहरूले त्यो आशीर्वाद कन्स्ट्रक्सनले एकदमै त्यो घोटाला गर्यो भन्ने जुन चाहिँ मलाई आरोप लाउनु भएको छ, त्यो आरोपको म एकदम आज विश्लेषण गराउन चाहन्छु र मैले कहाँ घोटाला गरेँ र कसरी गरेँ त्यो उहाँहरूले भनिदिनुपर्छ, बुझिदिनुपर्छ। र मेन चाहिँ के भन्दाखेरि यो जुन चाहिँ उहाँले एउटा आरोप लगाएको छ, नबुझिकन नगरिकन यसो उहाँहरूले त्यो भिडियो नगरिदिएको भए राम्रो हुने थियो। र पनि केही छैन, त्यसको उत्तर प्रश्नको उत्तर म दिएर गइरहेछु।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले फुपछेरिङ पान्दाम समष्टिको नयाँ कमिटी गठन गरेको छ। पिकोटी स्थित केन्द्रीय कार्यालयमा सम्पन्न सभामा केन्द्रीय संयोजक अजय एडवर्डको उपस्थितिमा शरण थामीलाई सर्वसम्मति अध्यक्ष चयन गरिएको छ। उपाध्यक्षमा रोजी प्रधान, महासचिवमा बसन्त छेत्री, कोषाध्यक्षमा सरिता सुब्बा र कार्यकारिणी सदस्यमा विष्णु सुब्बा, मेनुका मुखिया, शारदा वाइबा, दिप्सन प्रधान, ज्योति तामाङ र बोनिता राई चयन भए। प्रमुख सल्लाहकारमा जितेन राई मनोनित गरिएका छन्। कार्यक्रममा मिडल पान्दामका 20 परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। संयोजक एडवर्ड्सले नयाँ नेतृत्व र समर्थकलाई खदा अर्पण गर्दै सङ्गठन मजबुत बनाउन आह्वान गरे। इजरायलमा स्थापना भएको भारतीय गोर्खा एसोसिएसनले मिरिक क्षेत्रका बाढ पीडितहरूको सहयोगका लागि 4,63,096 रुपियाँ सङ्कलन गरेको छ। 4 अक्टोबरको राति आएको बाढीले सियोक गोदाम धुरामा 7वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका थिए। संस्थाका सभापति किशोर के चौहान, उपसभापति सोनाम लामा, महासचिव मिलन भुजेल लगायत कोर कमिटीका सदस्यहरूको सक्रिय प्रयासबाट यो रकम जुटाउन सकिएको जनाइएको छ। भारतीय गोर्खा एसोसिएसनले इजरायलभरका सहयोगीहरूलाई धन्यवाद व्यक्त गरेको छ र पीडितहरूको उद्धारमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
हजुर, हामीले तपाईँहरूले है इजरायलबाट है पठाइदिनु भएको रकम चाहिँ है तपाईँको कमिटीद्वारा चाहिँ हामीले यहाँ है हामीले गनेका छौँ। यो चाहिँ हामीले 64,000 तपाईँहरूले पठाइदिनु भएको रकम हामीले पाएछौँ।
64,000।
हामी पीडित परिवार हजुर 7 हजुर 7 सातै परिवारले हामीले यो रकमलाई हामीले गन्यौँ है।
सातैजना फ्यामिलीले 64 64 गरेर।
यसमा चाहिँ हामीले राशि 64,000 पाएका छौँ है। तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद हजुर, हामीलाई यसले धेरै ठुलो सहायता हामीलाई पुग्नेछ।
यसले सहायता त पुग्छ नि?
हामी घर बनाइरहेछौँ है। यसमा चाहिँ अब यो रकम हाम्रो लागि त धेरै भएको छ, हामी विश्वास गर्छौँ। यस रकमलाई चाहिँ हामी सही इस्तेमाल गर्नेछौँ। तपाईँहरूले दुःख गरेर हामीलाई पठाइदिनु भएको रकमलाई चाहिँ हामीले है दुःख हामीले यसलाई सही इस्तेमाल हामी सात परिवारले चाहिँ गर्नेछौँ भनेर है हामी तपाईँलाई।
दिदी कति 64,000 पाउनुभयो तपाईँले?
हजुर, मैले 64, हजुर, मैले पाएँ, 64,000 पाएँ तपाईँहरूले पठाइदिनु भएको इजरायलबाट।
तपाईँले?
अनि त्यसको लागि म हृदयबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। आज बिहान सिलगढीको फुलबारी जियागञ्ज क्षेत्रमा एक तेल ट्याङ्कर अनियन्त्रित भएर सडक छेउमा पल्टिएपछि स्थानीय क्षेत्रमा त्रास फैलियो। ट्याङ्कर पल्टिन साथ तेल चुहावट सुरु भएकाले आग लागेको उच्च जोखिम देखिएको थियो। स्थानीय बासिन्दाले तत्काल दमकल र प्रहरीले सूचना दिए। खबर पाए लगत्तै न्यू जलपाइगुडी थानाको टोली र दमकल विभाग घटनास्थलमा पुगे। सम्भावित जोखिम रोक्न सिलगढी जलपाइगुडी सडक केही समयका लागि बन्द गरियो। दमकल टोलीले आगलागी रोक्न सतर्कता अपनाउँदै काम गरिरह्यो भने प्रहरीले वरिपरिका बासिन्दालाई सुरक्षित स्थानमा सार्यो। लगातार तेल चुहावटका कारण स्थिति जटिल भइरहे पनि फुलबारी ट्राफिक विभागले रिकभरी भ्यान र हाइड्रोलिक क्रेन बोलाई ट्याङ्करलाई सावधानीपूर्वक सिधा गर्यो। सौभाग्यवश घटनामा कसैको ज्यान गएको छैन। प्रारम्भिक जानकारी अनुसार ट्याङ्कर तीव्र गतिमा गइरहेको बेला अर्को सवारीसँग ठोकिएपछि पल्टिएको हो। प्रहरीले ट्याङ्कर नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायत स्तरीय ब्लक कमिटी गठनका लागि शिवखोलामा साङ्गठनिक सभा सम्पन्न गरिएको छ। सीबी राईको अध्यक्षतामा सम्पन्न सभामा समष्टि पर्यवेक्षक प्रणाम रसाइली, सभापति राजीव थापा, युवा शक्ति केन्द्रीय उपाध्यक्ष निरेन लामा लगायतका वक्ताहरूले सङ्गठन विस्तारका विषयमा धारणा राखे। शिवखोला ग्राम पञ्चायत स्तरीय नयाँ ब्लक कमिटीमा प्रणय देवानलाई सभापति र अनिरा तामाङलाई सचिव चयन गरिएको छ। अन्य पदाधिकारी पनि मनोनित गरिएको जानकारी संयोजक राजेश थापाले पत्रकारहरूसित साझा गरेका छन्।
नमस्कार। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायत अन्तर्गत शिवखोला ग्रामको एउटा सार्वजनिक भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो शिवखोला ग्राम पञ्चायतमा पर्ने चारवटा ग्रामलाई लिएर एउटा साङ्गठनिक सभाको आयोजना गरिएको थियो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको निर्देशनमा अनि तिनधारे महानदी समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि कमिटीको तत्त्वावधानमा आज यो चारवटा चिया बगान अनि चारवटा ग्रामलाई लिएर चाहिँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सङ्गठन दरिलो बनाउन अनि सङ्गठन विस्तारको निम्ति एउटा सभाको आयोजना गरेको थियो। र आजको सभाका सभाध्यक्ष सीबी राई हुनुहुन्थ्यो भने त्यसरी नै आजको सभामा हाम्रा तिनधारे महानदी समष्टिको अब्जर्भर प्रणाम रसाइलीज्यू, त्यसरी नै खरसाङ महकुमा समितिका उपसभापति प्रेम प्रधानज्यू विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो भने।
खरसाङको वार्ड नम्बर 10 स्थित बुद्ध ग्राममा सुरभि परिवारले आफ्नो 25औं रजत जयन्तीको अवसरमा बालबालिकाका लागि म्याराथन दौड आयोजना गर्ने भएको छ। 2000 सालमा स्थापना भएको सुरभि परिवारले पत्रकार सम्मेलन मार्फत आगामी 28 डिसेम्बर 2025मा म्याराथन हुने जानकारी दिएको हो। म्याराथन बुद्ध ग्रामबाट सुरु भई मन्टिबेट बाइपास पङ्खाबारी रोड हुँदै खरसाङ बजार र पार्क लोकेसन पार गरेर पुनः बुद्ध ग्राममै समाप्त हुनेछ। प्रतियोगिता 6 देखि 9 वर्ष र 10 देखि 12 वर्ष गरी दुई क्याटेगोरीमा हुनेछ। पञ्जीकरण 1 देखि 15 डिसेम्बरसम्म खुला रहने बताइएको छ। कार्यक्रममा क्षेत्रीय सभासद श्याम शेर्पा, सभापति रिता प्रधान, सचिव नर्बु गोले तथा अन्य पदाधिकारी उपस्थित रहेका थिए।
अब हाम्रो सुरभि परिवारको 25औं यो वर्षगाँठ हो होइन। अनि हामी चाहिँ अब सामाजिक कार्यक्रमहरू हामीले अलिअलि गरिरहेको छौँ, सरसफाइ गर्नेहरू। लास्ट इयर हाम्रो यहाँ भाइ दाजुहरूले पनि गर्नुभयो, चेसको पनि कम्पिटिसन राख्नुभएको थियो। अनि योपालि चाहिँ हामीले यो म्याराथनको यो गरेको छौँ, इभेन्ट राखेको छौँ होइन। यो म्याराथनमा चाहिँ खरसाङवासी मात्र नभएर खरसाङदेखि बाहिरकोहरूलाई पनि हामी आह्वान गर्छौँ कि तपाईँहरूको नानीहरूलाई यसमा चाहिँ सहभागिता जनाइदिनुहोस् भनेर है। यसमा अब नानीहरूलाई अलिकति इन्भल्भ गराइदिनुहोस् तपाईँहरू सबै अभिभावकहरूले, यही भन्न चाहन्छु। म चाहिँ सुरभि परिवारको प्रेसिडेन्ट रिता प्रधान।
सिबिटार क्षेत्रमा यस वर्ष सुन्तलाको फलाइ राम्रो भएकाले स्थानीय कृषकमा खुसी छाएको छ। गत वर्ष कमजोर उत्पादनले किसान निराश बनेका थिए भने यसपटक साइजमा ठूलो, रङमा राम्रो र स्वादमा मिठो सुन्तला उत्पादन भएको कृषकहरूले बताएका छन्। सुन्तलाको पहिलो बजार खरसाङ र दोस्रो सिलगढी रहेको छ। बगान बगानमै पैकारीहरूले 20 देखि 25 हजारदेखि बेसीका केही बगान 2 देखि 3 लाखसम्म मूल्य तोकेर किन्ने गरेका छन्। गुम्बा डाँडामा अम्बर शर्माको बगानमा सबैभन्दा राम्रो फलाइ देखिएको छ, जसको मूल्य 5 लाखसम्म पुगेको बताइएको छ। स्थानीय पैकारी नवराज छेत्री तथा कृषक विनोद राणा र अम्बर शर्माले यस वर्षको उत्कृष्ट फलाइले सिबिटार फेरि सुन्तला उत्पादनको प्रमुख क्षेत्र बनेको बताएका छन्।
छ एकदम फसल राम्रो भएको छ यसपालि। पोहोर थिएन, पोहोर त एकदमै कम्ती थियो। पोहोर त उयो थिएन, सुन्तला पनि कम्ती थियो, एकदमै कम्ती हुनको कारणले गर्दाखेरि 50,000मा मैले दिइहालेको थिएँ। यसपालि त्यसको 3 डबल सुन्तला छ। मैले त यसपालिको रेट त मैले 5 राखेको छु। अब त्यसमा बार्गेनिङ हुँदा हुँदा मिल्छ दाम। पैकारीहरूले चाहिँ खोइ अहिलेसम्म आएको छैन हौ, एजेन्टहरू आँट गर्नु सकेको छैन हौ। मेरो त एकुरेट दाम दिने दाम त म 3मा दिने, 5 भन्ने। हजुर 3सम्म चाहिँ मिलाउँ भन्दैछु म।
मलाई।
हजुर एकदमै दामी छ, साइज पनि राम्रो छ, क्वालिटी पनि राम्रो छ, क्वान्टिटी पनि राम्रो छ। अहिलेसम्म त मेरो फसल कम्तीमा भएको थिएन, बेचेको थिइनँ हो। अब पोहोरको साल चाहिँ एकदमै भएन, पोहोरको साल एकदमै कम्ती हुनाको कारणले गर्दाखेरि अब यसपालि चाहिँ त्यसको 3 डबल फलेको छ।
दार्जिलिङ हिल विश्वविद्यालयले आयोजना गरेको मङ्पू डिएचयु म्याराथन उत्साहमय वातावरणमा सम्पन्न भयो। 5 किलोमिटर दौडमा 200 भन्दा बढी युवाको सहभागिता रहेको आयोजकले जनाएको छ। पुरुषतर्फ चेग्रा बस्तीका इमानुएल लेप्चाले 19 मिनटमा दौड समाप्त गर्दै पहिलो स्थान हासिल गरे। अरमान शेख दोस्रो र आलोक छेत्री तेस्रो बने। महिलातर्फ मङ्पुकी मुस्कान तामाङ विजय भइन् भने अनुराधा गुरुङ दोस्रो र पिङ्की लेप्चा तेस्रो स्थानमा रहिन्। विजेताहरूलाई उपकुलपति डाक्टर तेजीमाला गुरुङ नाग र रेजिस्टर सुजाता रानी राईले प्रमाणपत्र तथा पदक प्रदान गरे। प्रमुख अतिथि अमर लामाको उपस्थितिले कार्यक्रम थप आकर्षक बनेको थियो। मङ्पू र दार्जिलिङ प्रहरीले प्रभावकारी ट्राफिक व्यवस्थापन गरेको जनाएको छ। म्याराथनले युवालाई खेलकुदतर्फ प्रेरित गर्न र स्वास्थ्य जीवनशैलीबारे सचेतना फैलाउन सहयोग भएको आयोजकले बताएका छन्।
पहिलो रन हामीले आयोजना गऱ्यौँ। यसलाई हामीले सोचेका छौँ आगामी दिनमा यसलाई एनुअल इभेन्ट पनि बनाउने। र यो रनको पछाडि चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो यसको थिमै छ होइन, रन फर the hills. र त्यो हिल्स भित्र धेरै कुराहरू छन् र त्यसमा हामी शैक्षिक संस्थान भएको हुनाले त्यो एउटा शिक्षाको लागि दगुरौँ, समाजको उन्नतिको निम्ति दगुरौँ, स्वास्थ्यको निम्ति दगुरौँ, एउटा उच्च महत्वाकांक्षा लिएर दगुरौँ र समग्र हिल्समा शिक्षा, शान्ति, समृद्धि बढेर जाउन् भन्ने त्यो उद्देश्यले दगुरुन् भनेर नै हामीले first DHU run, run for the hills भनेर राखेका छौँ। र हजुर, रेजिस्ट्रेसनबाट थाहा लाग्दा चाहिँ एकजना चाहिँ बिहारको पनि रेजिस्ट्रेसन छ अरे, बिहारको पनि छन् अरे। अनि 12 वर्षदेखिको उँभो भनेका थियौँ, अनि 12 देखिको छन् है। र 74 वर्षसम्मका हाम्रा प्रौढ धावकले यसमा अंश ग्रहण गरिरहनु भएको छ। र यो।
रङबुल फुटबल एकाडेमीको तत्वावधानमा यस वर्ष पनि शीतकालीन फुटबल प्रशिक्षण शिविर तथा भेटरन फुटबल टुर्नामेन्ट 2025-26 आयोजना हुने आयोजक समितिले जानकारी दिएको छ। आगामी 14 डिसेम्बरदेखि सुरु हुने टुर्नामेन्टमा दलको नाम दर्ता गर्ने अन्तिम मिति 10 डिसेम्बर निर्धारण गरिएको छ भने एउटा दलमा 40 वर्ष माथिका 3 जना अनि 45 वर्ष माथिका 7 जना खेलाडी रहनुपर्ने बताइएको छ। फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,50,000 रुपियाँ तथा आकर्षक ट्रफी प्रदान गरिनेछ।
यो वर्ष पनि हामीले एउटा टुर्नामेन्ट विथ हाम्रो एकाडेमी नानीहरूको 2 महिनाको सेसन है सुरु गर्न लागिरहेको छौँ है। र विशेष हाम्रो यो विन्टर सेसन चाहिँ अब हाम्रो नानीहरूको 14 तारिकदेखिको 14 डिसेम्बरदेखिको सुरु हुनेछ। र अर्को चाहिँ विशेष हाम्रो टुर्नामेन्ट जुन चाहिँ हामीले अहिले यो पालि सल्लाह गरेर हामीले है एउटा ब्याटन टुर्नामेन्ट खेलाउने भएको छौँ है। त्यसमा चाहिँ ब्याटन टुर्नामेन्टको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हामीले प्राइज मनी एकदमै ठुलो प्रकारले नै यो टुर्नामेन्ट अर्गनाइज गर्ने है, एकदमै राम्रो प्रकारले। र यसको चाहिँ प्राइज मनी 1,50,000 राखेको छौँ। र विशेष अब यसमा चाहिँ हामीले योपालि चाहिँ हामीले जोइन फी पनि राखेको छौँ है। जोइन फी चाहिँ हाम्रो 3500 है, 3500 रहनेछ। र यसको चाहिँ कस्तो छ भन्दाखेरि, यसको सेड्युल चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले हामी ब्याडमिन्टन टुर्नामेन्ट प्रायः नै खेलिरहन्छौँ है। हामीले प्रायः देख्दाखेरि चाहिँ अब सबैको टिमहरूको सरसल्लाह लिएर नै हामीले यो टुर्नामेन्ट गरेको। त्यो यसमा चाहिँ यस्तो प्रकारको छ, 40को चाहिँ 3जना र 45को चाहिँ 7जना प्लेइङमा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।